नेपालीमा एउटा उखान छ, आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो। अहिले देशलाई लुटेर खाने यी लुटेराहरूको लागि अथवा घुसखोरहरूका लागि यो उखान निकै नै खरो साबित भएको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामासँगै सबैले सोचेका थिए अब कुनै नयाँ गृहमन्त्री आउला र त्यसलाई आफूले औँलामा नचाउन सकिएला। तर बालेन्द्र शाहले भने गृहमन्त्रीको पोस्ट आफूसँगै खिचेर राखे। यो कार्यको लागि विभिन्न पार्टीका नेताहरूले बालेन्द्र शाहको यो कार्य र सुदन गुरुङले नैतिकताको लागि भन्दै दिएको राजीनामाको एकदमै सराहना गरेका छन् अथवा तारिफ गरिरहेका छन्। तर यी बिचौलियाहरूको मनमा भने ड्याङ्ग्रो ठोकिसक्यो साथीहरू, किनभने बालेन्द्र शाहले सुदन गुरुङले राजीनामा दिएपछि पनि गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छालाई पक्राउ गरिसकेका छन्। पक्राउ रोकिएको छैन, जसको एकदमै खुलेर तारिफ ऋषि धमला लगायतका पत्रकारहरू र नेताहरूले पनि गरिरहेका छन्। यति बेला गृहमन्त्री सुदन गुरुङ छानबिनको क्रममा रहेका छन्। यदि उनी निष्पक्ष साबित भए भने प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्रीको त्यो कुर्सी फेरि सुदन गुरुङलाई नै दिने निश्चित देखिएको छ।